एउटा कविता थियो कि ओ अमेरिका भन्ने, अब अमेरिका काट्नु पर्यो होइन, अमेरिकै काट्नु पर्यो त। अब भोलि यहाँ भारत जानुपर्ने छ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त होइन। भारत काटियो भने त देश म कहाँ जाने त भन्दा म जानुपर्ने चाहिँ अस्ट्रेलिया थियो अनि नपाउने रहेछ, म त्यहाँ अब कहाँ हो कहाँ, त्यसरी बुझाउनु पर्ने छ। एउटा एक्टरले पनि डायलगहरू भन्दाखेरि त्यहाँ स्क्रिप्टमा लेखेको छ, त्यहाँ पनि मैले सेन्सर गर्नु पर्यो।
जुन प्रकारको सेन्सर बोर्ड गठन भएको छ त्यो गठनको प्रक्रिया अथवा त्यहाँ बस्ने मानिसहरूको योग्यता र हाम्रो चलचित्र कर्म मेल खाँदैन जस्तो लाग्छ मलाई। त्यो सेन्सर बोर्डको प्रमुख हाम्रा जो चलचित्रकर्मीहरू हुनुहुन्छ त्यहाँ बस्ने उहाँहरू सहायक पात्र जस्तो लाग्छ। त्यहाँ जाँदाखेरि कुनामा बसिरहनु भएको हुन्छ, सर मेरो नि त्यही विचार हो, माफ दिनु भन्नुहुन्छ, उहाँहरूको खासै भूमिका केही हुँदैन। त्यहाँ चलचित्रकर्मी नै हुनुपर्छ, वरिष्ठ चलचित्रकर्मी हुनुपर्छ, जसले चलचित्रलाई बुझेको छ, जसले चलचित्र बाँचेको छ, जसले चलचित्रको सास फेर्छ, त्यो मानिसलाई थाहा हुन्छ के चिज जानुपर्छ के चिज जानु हुँदैन। र त्यसै पनि संविधानमा निश्चित रूपमा उल्लेख गरिएको छ कि के चिज चलचित्रमा जानुपर्छ अथवा के चिज जानु हुँदैन।
इन्डियामै पनि सेन्सर बोर्ड कसको उमा हुन्छ भन्दाखेरि चलचित्रकर्मीको नेतृत्वमा हुन्छ। कहाँ ब्युरोक्रेटले त्यहाँनिर गर्छ? गर्दैन नि त। प्रत्येक पोलिटिकल पार्टी, प्रत्येक ब्युरोक्रेटका सम्बन्धित निकायहरू, पुलिस, कुन कुन डिपार्टमेन्ट हो, तपाईँहरूसँग हामी डायलग गर्न आउँदैछौँ। तपाईँहरूले के कारणले सेन्सर गर्ने, तपाईँहरू तयारी भएर बस्नु होला। हामीले के कारणले सेन्सर गर्नु हुँदैन, हामी त्यो हाम्रो पक्ष लिएर आउँछौँ, हामी डायलग गर्छौँ। डायलगबाट पनि यसको समाधान भएन भने त्यसपछि हामी आन्दोलनमा जान्छौँ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
भयो त हामीले धेरै बोलि नै सकेको छौँ, किनभने धेरै दिनसम्म हाम्रो त फिल्म हेरी पनि दिइएन। पहिलो कुरा उहाँहरूले स्क्रिप्ट डिमान्ड गर्नुभयो र स्क्रिप्ट पठाएपछि चाहिँ स्क्रिप्टको बेसमा झगडा गर्न थाल्नुभयो। मेरो फिल्ममा म धेरै इम्प्रोभाइज गर्छु, कतिवटा सिन थपिन्छ। स्क्रिप्ट भनेको एउटा गाइड बुक मात्रै हो। पहिलो कुरा सेन्सर बोर्डको काम स्क्रिप्ट सेन्सर गर्ने होइन। हाम्रो कुनै पनि निकाय छैन यहाँ स्क्रिप्ट सेन्सर गर्नुपर्ने हाम्रो नीति हो जस्तो लाग्दैन अहिलेको। तर स्क्रिप्टको बेसमा सेन्सर बोर्डको अध्यक्षले मलाई झपार्नुभयो। मैले उहाँलाई बिन्ती गरेँ, तपाईँ फिल्म त हेर्नुहोस् कम्तीमा, तपाईँलाई चित्त बुझ्दैन भने फिल्ममा आउनुहोस् न, फिल्ममा कमेन्ट गर्नुहोस् न। तर उहाँले धेरै दिन त फिल्मै हेर्नु भएन। त्यसपछि धेरै कुरा उ गरेपछि अझ हाम्रो तपाईँले थपिदिनुहुन्छ होला अलिक पछाडि कस्तो भयो प्रोसेसको रूपमा भनेर, अनि बल्ल फिल्म हेर्नुभयो र फिल्म हेरिसकेपछि तर्कको कुरा भएन क्या, दोहोरो तर्क भएन। जुन हामीले कुन कानुन चाहिँ मिच्यौँ त, एउटा भिडियो प्रयोग गर्दा त हामीले जसको भिडियो हो उसँग त अधिकार लिइसकेको थियौँ भने हामीले के कानुन मिच्यौँ भनेर सोद्धाखेरि उहाँहरूले त्यो कानुन एक्सप्लेन गर्न सक्नु भएन, होइन। उहाँहरूले आरोप लागेको कुरा मलाई फोनमा झपारेको कुरा भनेको साम्प्रदायिकता फैलाउन खोजे भनेर। यदि त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरा मैले जस्ताको त्यस्तै फिल्ममा राख्दा साम्प्रदायिकता फैलिन्छ भने त बोल्ने मान्छेलाई पो असर पर्नुपर्ने होइन। बोल्ने मान्छेको 10 वर्ष पुरानो भाषण जुन मिडियामा वाइडली एभाइलेबल छ त्यसले साम्प्रदायिकता फैलाउँछ भनेदेखि त उहाँलाई प्रश्न गर्नुपर्ने, मलाई होइन नि। त्योभन्दा थप कुरा के हो भने वर्णको कुरा गर्न नपाइने, प्रधानमन्त्री भने जस्तो शब्द उच्चारण गर्न नपाइने। यदि प्रधानमन्त्री भन्ने शब्द उच्चारणै गर्न पाइँदैन फिल्ममा भनेदेखि त म त जनताको छोरा हो, जनताको छोरालाई त हामीले प्रश्न गर्नु पाउनुपर्ने हो प्रजातान्त्रिक व्यवस्थामा। आज त्यो गर्न दिनुहुन्छ भनेदेखि त भोलि हामी कस्तो हुन्छ भनेदेखि चाहिँ नेताको बारेमा फिल्म बनाउन नपाइने हुनसक्छ, प्रधानमन्त्री भएर फिल्म बनाउन नपाइने हुनसक्छ, कुनै पनि विषय उठाउनै नपाइने हुनसक्छ। आज प्रधानमन्त्री उक्तै हुनुहुन्छ, भोलि मन्त्रीलाई गर्नु नपाइएला भन्नुहोला, घरि अर्को के कुन कुरा उच्चारण गर्नु नपाइएला भन्नेला। हामीलाई त एकपछि अर्को कुरा गरेर मोर एन्ड मोर निरङ्कुशतातिर हामीलाई धकेल्ने काम हुनसक्छ। हामी के पनि काम गर्न नसक्न सक्छौँ। पहिलो कुरा त सेन्सर बोर्ड संसारको प्राय देशबाट हटिसकेको कुरा हो। सेन्सर बोर्ड भन्दा क्याटेगोराइजेसन गर्ने मात्रै काम हुन्छ। मेरै फिल्मको कुरा गर्नुहुन्छ भने मेरो फिल्म बच्चाको लागि योग्य फिल्म होइन, कम्तीमा 9-10 क्लासभन्दा माथिको ले हेर्नुपर्छ यो फिल्म। तर त्यो क्याटेगोराइज गरिएन नि, हामीलाई युनिभर्सल सर्टिफिकेट दिएको छ, तर जुन कुरा बोल्नै पर्ने हुनै पर्ने फिल्ममा त्यो चाहिँ हटाउन लगाइएको छ। भने सेन्सर बोर्डको काम आफ्नो काम त गर्नु भएन यहाँ। भने यो कुरालाई कसरी चाहिँ अगाडि जान सक्छौँ हामी? आज हामी शिकार भयौँ, तर धेरै अगाडिदेखि हामी पहिलो शिकार त होइनौँ, थुप्रैजना हुँदै आएको हो र यो अन्तिम पनि होइन। यदि हामीले समग्र रूपमा नबोल्ने हो भनेदेखि चाहिँ त्यसले यो आजको माहौल भएर सबैजना आइदिनु भयो, कसरी छलफल गरौँ, कसरी अगाडि बढ्न सकिन्छ। किनभने हामीलाई पेल्ने ठाउँ चाहिँ कहाँ हुन्छ भनेदेखि चाहिँ यहाँ त करोडौँ लगानी लागेको चिज हो, अनि डरले हो, हामी डराउने हो। हाम्रो विश्वास सायद अहिले नै छलफल गर्दा पनि अर्को कुरा पाटो आएको थियो। हामीले धेरैजना लयरसँग सल्लाह गऱ्यौँ, हामीलाई ढुक्कसँग त तपाईँ जानुहोस्, तपाईँसँग म आउँछु र यो केस तुरुन्तै अदालतबाट छिनोफानो गर्न सकिन्छ भन्ने जिम्मा कसैले लिनु भएन। थाहा थियो उहाँले के भन्नुभयो, जित्नु चाहिँ हुन्छ, तर यो केस कहिले बहस हुन्छ र झप्ला हुन्छ हाम्रो जस्तो सिस्टममा, त्यसको चाहिँ हामीले ढुक्कसँग भन्न सक्दैनौँ भन्ने कुरा हो। त्यो भइसकेपछि चाहिँ हामीले त्यो निर्णय लिन सकेनौँ, त्यताबाट जान सकेनौँ र हामीले समर्पण गर्नु पर्यो, उहाँहरूले भने काट्नु पर्यो। गर्न सक्ने एउटै मात्रै कुरा के थियो भनेदेखि चाहिँ काटेको ठाउँ नपुर्ने र अडियन्सले थाहा हुने गरी सेन्सर भएको हो भनेर देख्ने गरी छोडिदिने भनेर निर्णय गरेर हामीले चाहिँ त्यसरी पठाउने भयौँ। मैले एज अ फिल्म मेकर अहिलेसम्म त्यो कपी हेरेको छुइनँ, मेरो आँट आएन त्यो एडिटिङ रुममा गएर त्यो कुरा हटाउनका लागि, तर मेरो एडिटरसँग हेल्प मागेर जे जे गर्न सक्छु गरेर फिल्म उसमा पठायौँ। मैले अहिलेसम्म आँट गरेर त्यो गएर फेरि फिल्म हेर्न सकेको छुइनँ।
मैले चाहिँ पहिलोपटक दुःख पाएकोबाट सुरु गर्छु। त्यति बेला हामी वडा नम्बर 6 बनाइरहेको थियौँ। वडा नम्बर 6 पछि अब त्यति बेला भर्खर भर्खर निर्माताको हिसाबमा नयाँ नयाँ नै थियौँ। सेन्सर बोर्डमा गएपछि पहिलो प्रश्न के भने मैले त्यो पुलिसलाई एकदम ढुङ्गा हान्नुपर्ने थियो, ढुङ्गा हानेर एस्केप हुनुपर्ने थियो। अनि त्यहाँनिर गृह मन्त्रालयको प्रतिनिधिले रोकेर यो पुलिसलाई किन ढुङ्गा हाने सर, यो त भएन भन्नुभयो। अनि मैले चाहिँ सर के बन्दुक सन्दुक हान्नुपर्ने हो सर, मैले ढुङ्गा प्रयोग गरेँ, मसँग केही थिएन अर्को भनेपछि त्यहाँबाट एकछिन वाद विवाद होइन, यसो हिंसात्मक दृश्य त्यो पनि सुरक्षाकर्मीलाई भनेपछि अब तपाईँले एउटा लिस्ट बनाइदिनु पऱ्यो, हामीले कसलाई हान्नु हुने हो कसलाई हान्न नहुने हो भनेर एकछिन त्यहाँ एकछिन वाद विवाद भयो र अरूले सम्झाउनु भयो। त्यो चाहिँ सामान्य अब थियो, तर पास चाहिँ एटलिस्ट भयो। अनि अर्को दोस्रो पटक तेस्रो पटक जहिले पनि सेन्सरमा जाँदाखेरि सिनेमा रिलिज डेट हाम्रो फिक्स भइसकेको हुन्छ। अब हामीहरूको पनि आफ्नो बाध्यता छ, हामी एकदमै लास्ट आवरमा सेन्सर गर्छौँ सिनेमाको, र त्यो लगभग सायद भारतमा यहाँ सबैतिर त्यस्तै नै होला। अनि हरेक पटक जाँदाखेरि अब फेरि मेरो विषय चाहिँ बढी राजनीति हुन्छ, अलि राजनीति अलिक बढी मनपर्ने भएको कारणले गर्दा चलचित्रमा राजनीति हुन्छ। अनि अब कुन जान्छ कुन जाँदैन अघि ब्रदरले भने जस्तै गरेर एकदम सशङ्कित हुन्छ। अब सिर्जना गर्दाखेरि नै त्यो कलमहरू काम्न थाल्छ कि यहाँभन्दा मेरो लिमिटेसन यति छ भनेर पहिल्यै सङ्कुचित हुन्छ मेरो कलम भनेपछि त्यो एउटा नराम्रो सन्देश हो लेखकको लागि। त्यसपछि हरेक पटक केही न केही केही न केही म्युटहरू पर्ने नै गरेँ। अब उपाय पनि केही छैन, कति झगडा गर्ने, सर सर भन्दै मैले अस्ति लेखा पनि थिएँ, सर हुन्छ सर हुन्छ सर म काट्छु सर भन्नु बाहेक अरू केही विकल्पै भएन सेन्सरमा। अनि अस्तिको पटक त झन् पराकाष्ठै भयो। छक्का पन्जा 4मा मैले अलमोस्ट सेन्सर पनि भयो, सबै गयो। त्यहाँ एउटा अहिले जुन एकदम पछि भाइरलै भयो, के भन्छ बैङ्क र सहकारी, सहकारी चाहिँ भाग्न पनि सक्छ र श्रीमती भने चाहिँ बैङ्क हो, र गर्लफ्रेन्ड भनेको चाहिँ सहकारी हो, भाग्न पनि सक्छ भन्ने डायलगै थियो। त्यही गयो, एक हप्ता डेढ हप्ता गयो, सिनेमामा गयो। त्यसपछि मलाई मन्त्रालयमा बोलाइयो र यो काट्नुहोस्। अब त्यो चाहिँ फेरि यो अर्को पहिलो केस मैले अब कसलाई गराउने, मन्त्रालयमा बोलायो, किन बोलायो थाहा छैन, तपाईँको सिनेमामा त्यो डायलग काट्नुहोस् भने। जाँदाखेरि त्यहाँ सहकारीका लगभग लगभग 50जना मान्छे रहेछन् सांसदहरूसहित। म एक्लो थिएँ, म त सोचेँ किन बोलायो होला भनेर। अब त्यो 50जनासँग मैले डिबेट गर्नु पर्यो। मैले चाहिँ के भने भने यो सत्य कुरा हो, अहिले हाम्रो पैसा असुरक्षित छ, जसले सहकारीमा पैसा राख्नु भएको छ बिचरा दुःख पाइरहनु भएको छ, त्यो सत्य कुरा हो। सत्य कुरा पनि भन्न नपाउने भन्दाखेरि होइन हाम्रो चाहिँ यो राज्यमा यति यति छ, तपाईँ को हो त्यो त्यस्तो गर्ने मान्छे भनेर मलाई फोर्सफुली त्यो चिज हटाउनुहोस् भनेर लगाइयो। मैले सेन्सर बोर्डलाई प्रश्न गरेँ, तपाईँले यो पास गर्नुभएको होइन? होइन, तर पास गरे पनि यो तपाईँको रिभाइजमा पर्यो, यो अब समाजमा त्यो के भन्छ एउटा आर्थिक अवस्था नै तपाईँको सिनेमाले डामाडोल होला जस्तो भयो भन्नुभयो। अनि त्यसपछि मैले उहाँहरूलाई भने त्यसो भए म दुईवटा काम गर्न सक्छु, यो यदि म माथि फोर्स हो भने म यो सिनेमा निकालिदिन्छु, हलबाट निकालिदिन्छु। उहाँहरू एकदम आक्रोशित हुनुहुन्थ्यो सहकारीका साथीहरू। अनि मैले चाहिँ के भने म सिनेमा हलबाट निकालिदिन्छु र म त्यहाँ तल मण्डलामा गएर बस्छु र मलाई यो सहकारीहरूले मलाई यो चाहिँ डायलगको बारेमा यो यो भयो भनेपछि चाहिँ बल्ल उहाँहरू ए त्यसो नगर्नुहोस् न, त्यस्तो भने होइन, रिक्वेस्ट हो यो प्लिज, अनि म आउनुभयो। तर मैले त्यो डायलग नकाटिकन सुकै भएन र मैले त्यो डायलग काटेँ। अझ त्यो सेन्सर भइसकेपछिको घटना हो यो त। तर हरेक सिनेमामा कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, तर समग्रमा चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भने एक त मेरो विचारमा जुन प्रकारको सेन्सर बोर्ड गठन भएको छ त्यो गठनको प्रक्रिया अथवा त्यहाँ बस्ने मानिसहरूको योग्यता र हाम्रो चलचित्र कर्म मेल खाँदैन जस्तो लाग्छ मलाई। सरकारी पदमा बस्ने मान्छे जसले चलचित्रसँग सम्बन्धित कुनै पनि अध्ययन नगरेको मानिस भनेपछि मैले चाहिँ ठुलो एकदमै डान्स कम्पिटिसनको मेन जजै म भयो जस्तो लाग्छ मलाई, होइन? अनि हामीलाई बनाइदियो भने मैले त्यो डान्सको बारेमा मैले के गर्न सक्छु व्याख्या, सायद त्यस्तै त्यस्तै खालको यो छ। अर्को म हरेक समारोहमा मैले उठाउँदै आएको प्रश्न चाहिँ आपत्ति के हो भने त्यहाँ गृह मन्त्रालयको प्रतिनिधि बस्छ, मलाई त्यसमै आपत्ति छ। हरेक मन्त्रालयको राख्नु पर्यो त्यो सबै त्यसो भए। अनि प्रहरीलाई स्क्रिप्ट दिनुपर्छ भन्ने कुरामा मेरो त सम्पूर्ण अहिलेसम्म पनि असहमति छ र मैले अहिलेसम्म पनि गरे पनि छैन। मैले चाहिँ सुटिङ त्यत्तिकै गरेको छु, किन म प्रहरीलाई किन देखाउने मेरो स्क्रिप्ट, प्रहरीले किन? अनि उहाँले के भन्नु भने प्रहरीको पोसाक लाउँदाखेरि अनुमति लिनुपर्छ। अब यो प्रहरीले लगायो, अब भोलि डक्टरले चाहिँ स्वास्थ्य मन्त्रालयमा जानुपर्ने होला, हाम्रो चाहिँ नलाऊ है लाउँदाखेरि, पाइलटले नागरिक उड्डयनमा जानु पर्ला हामी, अब अनि आर्मीको त आर्मी हेडक्वार्टर छँदैछ। भनेपछि हरेक पेसाकर्मीको अभिनय गर्दाखेरि मैले त्यो पेसाकर्मीसँग सम्बन्धित मन्त्रालय निकायमा जानुपर्ने हो कि के हो? त्यस कारणले गर्दा त्यो हामी सबभन्दा पहिला त मलाई के छ भने हामी एउटा भ्रष्ट प्रहरी अधिकृतको भूमिका निर्वाह गर्नु पर्यो भने तपाईँ खुलेर गर्न सक्नुहुन्न, किनभने तपाईँको स्क्रिप्टै पास हुँदैन। अनि त्यहाँ यो तपाईँ यो त भनिराख्नु भएको छ पुलिसले, त नहटाउनुहोस् त, तिमी राख्नुहोस्, उसले हामीलाई गाइड गर्छ, पुलिसले कसरी बोल्नुपर्छ भनेर हामीलाई गाइड गर्छ। हामीलाई गाइड गर्नुको सट्टा बरु त्यो जवानलाई सिकाइदिए हुन्थ्यो जो ड्युटीमा बस्छ। भनेपछि यहाँ मेरो असहमति छ। अर्को कुरा चाहिँ त्यो सेन्सर बोर्डको प्रमुख हाम्रा जो चलचित्रकर्मीहरू हुनुहुन्छ त्यहाँ बस्ने उहाँहरू सहायक पात्र जस्तो लाग्छ। त्यहाँ जाँदाखेरि कुनामा बसिरहनु भएको हुन्छ, सर मेरो नि त्यही विचार हो त मान्दैन भन्नुहुन्छ, उहाँहरूको खासै भूमिका केही हुँदैन, दबिएको हुनुहुन्छ। जो चलचित्र बुझेको हुन्छ त्यो समितिमा बस्ने मान्छे, तर उहाँहरूको भूमिका एकदमै कमजोर हुन्छ, होइन? त्यही हो। त्यस कारणले गर्दा त्यहाँ पनि समस्या छ। र म त भन्छु त्यो बोर्ड जसरी गठन हुन्छ अथवा त्यो समिति जसरी गठन हुन्छ त्यो गठन प्रक्रिया नै गलत छ। त्यहाँ बस्ने मानिसहरूको योग्यता म व्यक्तिगत रूपमा आक्षेप लगाउँदिनँ, तर त्यसको क्राइटेरिया नै गलत छ। त्यहाँ चलचित्रकर्मी नै हुनुपर्छ, वरिष्ठ चलचित्रकर्मी हुनुपर्छ, जसले चलचित्रलाई बुझेको छ, जसले चलचित्र बाँचेको छ, जसले चलचित्रको सास फेर्छ, त्यो मानिसलाई थाहा हुन्छ के चिज जानुपर्छ के चिज जानु हुँदैन। र त्यसै पनि संविधानमा निश्चित रूपमा उल्लेख गरिएको छ कि के चिज चलचित्रमा जानुपर्छ अथवा के चिज जानु हुँदैन।
राज्यद्रोहका कुराहरू अथवा राष्ट्रियतामा आँच आउने कुराहरू, साम्प्रदायिकता फैलाउने कुराहरू, धार्मिक युद्ध हुने खालका अति संवेदनशील कुरा बाहेक केही पनि चिज सेन्सरमा पर्दैन। हामीले बुझे त्यही हो, हुनुपर्ने त्यही नै हो, तर त्यो स्थिति छैन। त्यस कारणले अहिले उहाँ दीपकजीलाई पर्यो, अस्ति मलाई पर्यो, उहाँलाई पर्यो, यो चिज परि नै रहन्छ। यदि हामी सङ्गठित रूपमा आवाज उठाउँदैनौँ र सम्बन्धित निकायमा जाँदैनौँ भने यो चिज चलि नै रहन्छ। यसै गरी अहिले रानीगञ्ज आउँछ, भोलि अर्को राजागञ्ज आउँछ, आइरहन्छ, के राजागञ्ज आउँछ, रानीगञ्ज आउँछ, अब के के आउँछ, त्यो आउने जाने क्रम चलिरहन्छ। तर यो चिज चेन्ज हुँदैन। सरकारी मानसिकता बोकेको मानिसहरू अनि चलचित्रसँग मात्रै डराउने। अब यति धेरै मिडियाहरू छ, यति धेरै चिजहरू अहिले हाम्रो हातमा छ। अहिलेका वेब सिरिजहरू घरमा परिवारसँग बसेर हेर्न सकिँदैनन्, त्यहाँका कन्टेन्टहरू ओहो ओ my God भन्नुपर्ने स्थिति हुन्छ, एक्लै बसेर हेर्नुपर्ने हुन्छ। त्यो चिज निर्बाध रूपमा हाम्रो हात हातमा उपलब्ध छन्। अब त्यतातिर राज्यको मतलब छैन। युट्युबमा त्यस्तै कन्टेन्टहरू आइरहेको हुन्छन्, फेसबुकमा स्क्रोल गऱ्यो भने रिलहरू त्यस्तै खाला छाडाहरू हुन्छन्। तर चलचित्र चाहिँ सभ्य हुनुपर्नेछ, अत्यन्त सभ्य, त्यो पनि क्राइटेरियामा रहनुपर्छ र सेन्सरको घेरामा रहनुपर्छ। यो एकदमै आपत्तिजनक कुरा छ। अब यसको लागि चाहिँ मलाई लाग्छ हामीहरू सम्बन्धित निकायमा सङ्गठित रूपमै जानुपर्छ भन्ने कुराहरू धेरै छन्। फेरि यहाँ वक्ताहरू साथीहरू धेरै हुनुहुन्छ, त्यस कारणले म धेरै समय लिन्न। तर यसको चाहिँ मलाई लाग्छ म समाधान भनेको हामी सङ्गठित रूपमा सम्बन्धित निकायमा गएर, चाहे त्यो अदालत जानु परोस्, चाहे जहाँसुकै जानुपर्छ, अहिले जानु राम्रो, किनभने चलचित्रको मुखमा रिलिजमा कोही पनि जान सक्दैन, गयो भने पनि लड्न सक्दैन, साथ पाउँदैन। हस्, thank you very much.
Liberal थियो सेन्सर बोर्ड। यो गणतन्त्र आइसकेपछि चाहिँ सेन्सर बोर्ड निरङ्कुश भएर गएको छ एउटा कुरा। त्यो तपाईँहरूले पत्रकार साथीहरूले यसो खोज गर्नुहोस् न, 46 सालदेखि 62 63सम्मको नेपाली फिल्महरू हेर्नुहोस् र अहिलेको नेपाली फिल्ममा जुन काटिरहेछ नि त्यो चिजहरू हेर्नुहोस्, आकाश जमिनको फरक छ। सेन्सर बोर्ड त्यति बेला धेरै लिबरल थियो एउटा कुरा। अर्को कुरो, अब निर्माता साथीहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने एटलिस्ट हामी एक महिना अगाडि सेन्सर गर्ने गरौँ, आफ्नो आफ्नो फिल्म एक महिना अगाडि सेन्सर गरौँ अनि लडौँ सालेहरूसँग, किन टाइम हुन्छ नि। अब अहिले त अब दीपकलाई बिचरा अब के भयो भने अब भोलि फिल्म, आज फिल्म रिलिज छ, अब हिजो अस्ति चाहिँ सेन्सरले अब यो गर नभए तेरो फिल्म पास गर्दैन भनेपछि त्यो त केही उपाय नै लाग्दैन क्या, त्वम शरणम नै होइन्छ। अलिकति आवेश आक्रोश पोखिन्छ मात्रै, तर त्वम शरणम हुनैपर्छ। त्यस कारणले हामीले प्रड्युसरहरूले चाहिँ फिल्मलाई एक महिना अगाडि सेन्सर गर्ने अनि त्यहाँबाट भिड्ने, अनि भिडौँ न त्यसपछि अनि मजा आउँछ क्या, अनि यो कुराहरू चाहिँ उनीहरूसँग लड्न मजा आउँछ। अब अहिले त दीपकले लड्नै सकेन बिचरा, सक्यो त दीपक, उसँग टाइमै थिएन। अब फिल्म रिलिजको सबै सो निस्किसक्यो, घोषणा भइसक्यो होइन, बुकिङ सुरु भइसक्यो, अब कहाँ त्यो अब सेन्सरले भोलि रोकिदियो भने त बर्बाद हुन्छ। त्यस कारणले एक महिना अगाडि हामी सेन्सर गरेर अनि सेन्सर बोर्डसँग लड्ने हो। अर्को कुरो चाहिँ सेन्सरसिप भनेको फिल्मलाई मात्रै हो त। अघि दीपकले पनि यो कुरा छसको छुवाएको थियो। अब युट्युब सिउट्युब त अब छोडिदिउँ न, अझ त्यो त अब एकदमै एक्सट्रिमै भइसक्यो। अब के अरे सोसियल मिडिया त टेलिभिजनमा आउने, टेलिभिजन पनि त आउँछ नि त, टिभीमा आउने कुन चाहिँ फिल्महरू कुन चाहिँ प्रोग्रामहरू सेन्सर हुन्छ? हुँदैन। भनेपछि जहाँ चाहिँ खुला छ त्यहाँ चाहिँ सेन्सर छैन, जहाँ चाहिँ एकदमै सचेत भएर मेकरहरूले फिल्म बनाउँछ अनि एउटा हलभित्र देखाउँछ त्यहाँ चाहिँ फेरि त्यो पनि स्वइच्छाले हेर्ने हो है फेरि। जबकि त्यो युट्युबहरूमा सोसियल मिडियाहरूमा त नचाहँदा नचाहँदै पनि त्यस्ता कन्टेन्टहरू फ्याट्टै हेरिहाल्छ। सिनेमा हलमा त तपाईँको स्वइच्छाले जाने हो नि त, तपाईँलाई कसैले जबरजस्ती तान्दैन पनि, कसैले तपाईँलाई घोक्राएर त्यो हलभित्र छिराउँदैन पनि, तपाईँलाई इच्छा लाग्छ गएर टिकट काटेर हेर्ने हो, इच्छा लाग्दैन नहेर्ने हो। भनेपछि त्यस्तो ठाउँमा चाहिँ झन् बढी सेन्सर छ। भनेपछि अब के हो भन्दाखेरि एक त सेन्सर बोर्डको संरचना नै गलत छ। संसारमा कहीँ पनि जहाँ जहाँ जुन जुन देशमा सेन्सर बोर्ड छ त्यहाँ गृह मन्त्रालयको सचिव, सञ्चार मन्त्रालयको उपसचिव, अब संस्कृति मन्त्रालयको सहसचिव भन्ने त हुँदै हुँदैन नि। त्यहाँ त फिल्म फर्टर्निटीको मान्छेहरू चाहियो नि।
जसले फिल्म बुझेको छ, होइन? अब त्यसमा एक्टरै हुनुपर्छ, डिरेक्टरै हुनुपर्छ भन्ने पनि छैन, अब क्रिटिक्सहरू पनि हुनसक्छ, विभिन्न जसले फिल्म बुझेको छ त्यो मान्छेहरूको पो सेन्सर बोर्ड हुन्छ त। अब यहाँ त अब सरकारी मान्छेहरूको सेन्सर बोर्ड छ। अब त्यो के अरे राजागञ्जमा अब प्रधानमन्त्रीजीले चाहिँ त्यो युट्युबमा 10 वर्ष अगाडि, मतलब 10 वर्ष अगाडि दिएको अभिव्यक्ति जुन अहिले युट्युबमा एभाइलेबल छ, सारा संसारले हेरिसक्यो। त्यही चिज फेरि उसले फिल्ममा पनि त्यही न्युज नै देखाएको छ। त्यो कुनै क्यारेक्टर बनाएर त्यसले त्यो क्यारेक्टरको अभिनय गरेकै छैन, त्यही न्युज नै देखाइरहेछ जुन न्युज करोडौँ मान्छेले हेरिरहेछ, अरूतिर सबैतिर हेरिरहेछ, सिनेमामा चाहिँ हेर्न नपाउने फेरि विडम्बना क्या। त्यस कारणले गर्दाखेरि अब यो अब गणेशको प्रब्लम त अब बिचरा उसलाई त झन् त्यो नामै उसको त सेन्सर पनि होइन, उसलाई त त्यो गाजा बाजा भन्ने नामै राख्न दिएन महिनौसम्म। विकास बोर्डले नै रोकेको थियो नि, नामै सिफारिस गरेको थिएन। जबै त्यो विकास बोर्डमा चलचित्रकर्मी नै हुन्छ, गाजा बाजा भन्नलाई त्यो त हाम्रो हो नि, चिया सिया होइन, कुकिस सुकिस भनेको जस्तो हो नि त त्यो गाजा बाजा भने त्यही हो नि त गणेश। त्यसरी त्यो बोल्ने भाषामा बोल्ने चिज हो नि। अब यस्तो समस्या छ, त्यस कारणले अब म चाहिँ के भन्छु भने साथीहरूलाई, अब यो अहिले फेरि इस्यु उठ्यो होइन, अब यसलाई चाहिँ दिपकको समस्या भनेर चाहिँ नछोडौँ, हामीले यसलाई टुङ्गोमा चाहिँ पुर्याउँ। अब जहिले पनि यो सेन्सरको प्रब्लम आउँछ, सोसियल मिडियाहरूमा दुई चारवटा चाहिँ आफ्नो आक्रोश व्यक्त हुन्छ, अनि मिडियामा यसो चाहिँ न्युजहरू आउँछ, अनि सेलाउँछ, अनि सक्यो। त्यसपछि अर्को, अनि तिनीहरूले पनि बुझिसक्यो, यिनीहरूले त्यही मिडियामा हाउ गर्छ, त्यसपछि अब यिनीहरू सकिन्छ भन्छ, अनि अर्को पटक फेरि अर्कोलाई पेल्छ होइन। त्यस कारणले गर्दा अब चाहिँ टुङ्गोमा पुर्याउँ, कानुनी उपचार गर्ने कि त्यो सेन्सर बोर्ड जहाँ चाहिँ विकास बोर्डमा सेन्सर गर्छ, सेन्सर गर्नलाई नै रोक्ने हो कि सबै हामी जाने हो कि चलचित्रकर्मीहरू। अब किनभने अलिकति सभ्य भाषा बुझ्दैन भने अलिकति चाहिँ आन्दोलन टाइपमा पनि जाउँ न, त्यहाँ सेन्सर गर्नै रोक लगाइदिउँ न, हामी पनि के फरक पर्छ होइन। कुनै फिल्म पनि सेन्सर हुँदैन जबसम्म यो सेन्सरले सही चाहिँ नीतिहरू बनाउँदैन भन्ने किसिमले पनि जानुपर्ने हुनसक्छ। त्यस कारणले अब ठोस कुरामा जाउँ हामी होइन। त्यो ठोस कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले सेन्सरको कि त म त अझ सेन्सरको पक्षमै छैन, म त सेल्फ सेन्सरसिप हुनुपर्छ भन्ने मान्छे हो, पहिल्यैदेखि कराइरहेको हो होइन। ऊ नवीन हामी धेरै अगाडिदेखि कराएको हो यो विषयमा होइन। सेन्सरसिप भनेको चाहिँ आफैले स्वयं सेन्सरसिप, मैले फिल्म बनाउँदैछु भने मेरो दायित्व के हो, त्यो फिल्ममा के चिजहरू चाहिँ कसरी राख्नुपर्छ भन्ने मेरो रेस्पोन्सिबिलिटी हो। त्यसपछि त्यो फिल्म हलमा आएपछि कसैलाई चित्त बुझ्दैन भने अदालत जान पाउँछ। संसारभरि त्यही नै हो, धेरै देशमा त्यही नै छ सिस्टम होइन। भनेपछि त्यो कुरो खुल्ला छ भने यो सेन्सरले अब यो सचिवले सहसचिवले अब के कहाँ कति फिल्मै नहेरेको मान्छेहरूले अब हाम्रो चाहिँ क्रिएसनलाई कैँची चलाउने होइन, केही भन्नै नपाउने। त्यस कारणले यसलाई टुङ्गोमा पुर्याउनको लागि चाहिँ हामीले कानुनी उपचार पनि गरौँ र प्लस दबाब पनि सिर्जना गरौँ। एकदमै भिडौँ नै, भिड्नै पर्छ क्या। यो नभिड, यो देशले, यो देशका ब्युरोक्राट्समा बस्नेहरूले बुझ्ने भाषा नै भिडाइ नै हो। त्यो भिड्यो भने चाहिँ चाँडै बुझ्छ। अरू यो पत्रकार सम्मेलन, यो हामीले के के अहिले अभिव्यक्त हाम्रो आक्रोश व्यक्त गरेको कुरालाई तिनीहरूले पनि बुझिसकेको छ, यिनीहरू कराउँछ, दुई चार दिनपछि चुप लाग्छ भन्छ। अब म त्यस कारणले अन्तमा यही नै भन्छु, एनी टाइम रेडी छु, मसँग अझै एक महिना टाइम छ, 20-25 दिन टाइम छ होइन। त्यसपछि म पनि आफ्नो प्रवचनमा जान्छु। त्यस कारणले 20-25 दिनसम्म के के गर्ने हो, कहाँ कहिले कता कहाँ आउनुपर्छ, कहाँ भिड्नुपर्छ, कता गर्नुपर्छ, म तयार छु। एउटा साथीहरूले एउटा यो मुभलाई चाहिँ बढाउँ।
छ। हामीले दुखी आत्मा भन्ने फिल्ममा डायलग थियो, एउटा कविता थियो कि ओ अमेरिका भन्ने। अब अमेरिका काट्नु पर्यो होइन, अमेरिकै काट्नु पर्यो त। अब भोलि यहाँ भारत जानुपर्ने छ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त होइन। भारत काटियो भने त देश म कहाँ जाने त भन्दा म जानुपर्ने चाहिँ अस्ट्रेलिया थियो अनि नपाउने रहेछ, म त्यहाँ अब कहाँ हो कहाँ त्यसरी बुझाउनु पर्ने छ। एउटा एक्टरले पनि डायलगहरू भन्दाखेरि त्यहाँ स्क्रिप्टमा लेखेको छ, त्यहाँ पनि मैले सेन्सर गर्नु पऱ्यो। अर्को त्यहीँनिर थियो त्यो डायलग थियो, तपाईँ डेमोक्रेटिक्सलाई सपोर्ट गर्नुहुन्छ अनि यता के अरे लेफ्टले गर्दैन, यो डेमोक्रेटिक यो लेफ्टिस्ट भन्ने पनि हटाउनुहोस् भन्नु होइन, त्यो पनि नपाइने रहेछ भन्नु त। भन्दाखेरि त अब भोलि के भन्छ, मैले आउने स्क्रिप्टहरूमा पढ्दै जाँदाखेरि एक्टरले कति चिज साँघुरो बनाउने र कति कति सिम्बोलिक बोल्ने, कि म्याप देखाउनु पर्छ कि म्याप पनि भोलि काट्नुपर्ने होला यहाँ जाँदैछु भन्नुको लागि अथवा यो भन्नुको लागि भन्ने जस्तोहरू आइसकेको छ नि त। भनेको त यो आजको कुरा मात्रै नि, खुम्चिँदै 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 ल्याउँदाखेरि हामी सुटिङ गर्दाखेरि अथवा स्क्रिप्ट पढ्दाखेरि बनाउँदाखेरिसम्ममा हामी अघि गणेश सरले भन्नुभयो कि हामी त्यहाँनिर चाहिँ खुम्चिनु परेको छ। सोच्नु नै के सोच्नु, हामीले सोच्नै चाहिँ नै बन्देज गराउने खालको यो अहिलेको परिस्थिति छ। त्यस कारणले यो अहिलेदेखिको मात्रै होइन, हाम्रो फिल्म आउँदासम्म मात्रै होइन, अघिल्लो फिल्महरू पनि यस्तै भएको थियो, चुपचाप सह्याउने। अर्को दाइले भन्नुभयो एक महिना अगाडि, किन एक महिना अगाडि गराउनु, मेरो त सेन्सर बनाउने नियम त मलाई जतिखेर पूर्णता लाग्छ त्यति बेला नै होला सेन्सर गराउने टाइम पनि मैले होइन, किनभने मैले त बकाइदा त्यो प्रक्रिया पुर्याएरै गरेको हुन्छु कि उसले भन्नु पऱ्यो कि तेरो फिल्म चाहिँ नै यति बेला लिएर आइज, त्यो पनि होला। अनि यो चिजहरू छ। अनि सबै भने जस्तो हामीले यो चाहिँ टुङ्गोमा राख्नुपर्छ, किनभने यो कानुनी रूपमा कसरी कुन प्रक्रियामा राख्ने यसलाई होइन, सेन्सर बोर्डलाई कहाँनिर पुर्याउने र कस्तो बनाउने भन्ने कुरा, अथवा हामीलाई चाहिँदैन भनिसकेको छौँ हामीले, नचाहिने भइसकेपछि त्यसलाई किन राखिराख्ने होइन। यही नै हो मेरो कुरा चाहिँ। हस्।
एकछिन। मनोजले बोल्छ। भरि जानेवाला छ। तपाईँहरूको इमेज कुन रूपमा जान्छ? र अर्को कुरा के हो भन्दाखेरि फाइट टु फिनिस। अब हामी अघि अशोकले पनि भन्यो या अरू साथीहरू पनि हुनुहुन्छ, हामी फाइट टु फिनिसमा जान्छौँ। तपाईँहरू तयारी हुनुहोला। हामी प्रत्येक पोलिटिकल पार्टी, प्रत्येक ब्युरोक्रेटका सम्बन्धित निकायहरू, पुलिस, कुन कुन डिपार्टमेन्ट हो, तपाईँहरूसँग हामी डायलग गर्न आउँदैछौँ। तपाईँहरूले के कारणले सेन्सर गर्ने, तपाईँहरू तयारी भएर बस्नुहोला। हामीले के कारणले सेन्सर गर्नु हुँदैन, हामी त्यो हाम्रो पक्ष लिएर आउँछौँ, हामी डायलग गर्छौँ। डायलगबाट पनि यसको समाधान भएन भने त्यसपछि हामी आन्दोलनमा जान्छौँ। तर त्यो आन्दोलन रचनात्मक हुन्छ, तपाईँहरू नडराए हुन्छ है। अहिले दीपकले जसरी जुन रचनात्मक तरिकाले यो यसको के भन्दाखेरि डिफेन्ड गरेको छ, कालो लगाएर कालो पोतेर, भोलि हुनसक्छ 2 मिनट 3 मिनट हाम्रो फिल्ममा चाहिँ कालो मात्रै पोतेर आउन सक्छ सेन्सरको विरोधमा। त्यति बेला तपाईँहरूलाई पब्लिकको अगाडि तपाईँहरूको इमेज कुन जान्छ? तपाईँ अन्तर्राष्ट्रिय त मतलब छैन होला, तर देशैभित्र पनि तपाईँहरूको अनुहार कस्तो हुन्छ त्यो चाहिँ के हुनेवाला छ त्यो बुझ्नुहोस्। यो के हो भन्दाखेरि तपाईँहरूले हामी असङ्गठित छौँ त्यो भएर हेप्नु भएको हुनसक्छ होइन, तर के हो भन्दाखेरि जति तपाईँहरू चेतनशील हुनुहुन्छ, जति बुझ्नुहुन्छ नेपाली समाज, हामी त्यत्तिकै बुझ्छौँ, त्यो दाबी गर्छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि सेन्सरले आफ्नो मती सुधारोस्, सेन्सरले आफ्नो मती सुधारोस्, सही तरिकाले सेन्सर गर्छ भने पनि, आफ्नो कार्यकर्ताहरू पाल्छ भने पनि पोलिटिकल पार्टीहरूले सही मान्छेहरू पठाओस्, होइन भने त्यो संरचना नै खारेज गरोस्। मेरो त एकदमै माग नै हो, त्यो संरचनै खारेज हुनुपर्छ। ग्रेडिङ गर्ने एउटा संरचना बनाए भयो, विकास बोर्डले नै ग्रेडिङ गर्दै भयो, काट्ने कुरा आउँदैन। फिल्म, कविता, गीत, रचनाकर्म काट्ने कुरा आउँदैन। इन्डियामै पनि सेन्सर बोर्ड कसको उमा हुन्छ भन्दाखेरि चलचित्रकर्मीको नेतृत्वमा हुन्छ। कहाँ ब्युरोक्रेटले त्यहाँनिर गर्छ? गर्दैन नि त। हाम्रोमा मात्रै हो। यस्तो 21औं शताब्दीमा हामी कहाँनिर छौँ? वर्ल्ड वारको के भन्दाखेरि दोस्रो वर्ल्ड वारको समयमा त छैनौँ नि त हामी। 21औं शताब्दी पुगेपछि लाज लाग्नुपर्ने हो कि हाम्रा पोलिटिकल पार्टीहरूलाई, हाम्रा ब्युरोक्रेटहरूलाई, हाम्रो राज्य सञ्चालकहरूलाई लाज भन्ने चिज हुँदैन। संसारमा सभ्यता भन्ने चिज पनि त हुन्छ होला नि, समाजको विकास भन्ने कुरा पनि त हुन्छ होला नि। संसार एकातिर, हामी चाहिँ फेरि उता प्रिमिटिभ के भन्दाखेरि ढुङ्गे युगतिर फर्किने हो त? होइन होला नि त। त्यसले गर्दाखेरि म मित्रहरूलाई, मेरा पोलिटिकल मित्रहरूलाई, पोलिटिकल साथीहरूलाई, राजनीतिक कर्मीहरूलाई, ब्युरोक्रेट साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई, तपाईँहरू जति यो देशको बारेमा चिन्ता गर्नुहुन्छ त्यतिकै चिन्ता हामी फिल्मकर्मीलाई पनि छ है। यो समाज जति बुझ्नुहुन्छ त्यो रूपमा हामी पनि बुझ्छौँ र यो देशलाई उन्नतिमा लाने, प्रगतिमा लाने, यसको विकास गर्नेमा तपाईँहरू जति चिन्तित हुनुहुन्छ हामी पनि त्यति चिन्तित छौँ। यति भने मैले मेरो कुरा यहीँ राखेँ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।